चाहिँ तयारी भन्नुपर्दा चाहिँ जुन जुन हिसाबले कावाको ट्रेनिङमा छौँ त्यो हिसाबले चाहिँ अलि आफूमा चाहिँ हल्का इम्प्रुभमेन्ट भएको जस्तो आफूलाई फिल भइरहेछ। अब पर्सिको गेममा कस्तो हुन्छ हेरौँ ल। र अहिले अरुणा दिदी नहुँदाखेरि अनि म अहिले मलाई जुन यो अपर्च्युनिटी दिनुभयो थप मलाई, अनि अरुणा दिदी नहुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ आफूमा चाहिँ थप जिम्मेवारी थपेको जस्तो चाहिँ मलाई फिल भइरहेको छ। अनि अब फरेन प्लेयरहरू आउँदै हुनुहुन्छ, उहाँसँग कम्बिनेसन मिलाएर आफूले राम्रो गर्न सक्यो भने चाहिँ लगभग हाम्रो टिम र गेम चाहिँ राम्रै होला चाहिँ मलाई लाग्छ।
चाहिँ फरेन प्लेयरहरूमा चाहिँ को को आउँदै हुनुहुन्छ?
इन्डियन नेसनल टिमको एउटा अपोजिट, एउटा आउटसाइड अनि सेटर चाहिँ आउँदै हुनुहुन्छ हाम्रो टिमबाट।
नाम थाहा छ हजुरलाई?
अनुश्री हुनुहुन्छ अहिलेको टिम क्याप्टेन इन्डियाको, उहाँ चाहिँ आउटसाइड हिटर। अनि उहाँ अमिथा भन्ने उहाँ चाहिँ सेटर हुनुहुन्छ सायद, अनि आमथा समथिङ केही हुनुहुन्छ, अपोजिटबाट खेल्नुहुन्छ।
र चाहिँ यसपटक भने एभरेस्ट टिमलाई पनि एकदमै मजबुत मानिएको छ, बलियो मानिएको छ। यद्यपि करुणा म्यामलाई चाहिँ हामी मिस गर्ने नै छौँ र थप जिम्मेवारी थपिएको छ मिनामाथि। र यसपटक पनि थप जिम्मेवारी सहित कसरी प्रदर्शनी गर्नुहुन्छ होला त मिना सुनारले?
अब लगभग हेर्नुपर्ने हो भने, अब हेर्नुपर्दा चाहिँ सबैको इक्वल एकदमै राम्रो टिम छ, सबैको बराबर, कसैमा एउटै कमजोरी छ भने कसैमा उस्तै खालको प्रदर्शन गर्ने टाइपको टिम चाहिँ हामीसँग छ। अहिले चाहिँ अब let's see होइन, सबैको टिम उस्ता उस्तै छ, राम्रै होला जस्तो लाग्छ सबै।
हजुर, विदेशी खेलाडी सहित खेल्दै हुनुहुन्छ र स्वदेशी प्लेयर पनि एकदमै मजबुत हुनुहुन्छ। न्यू डायमन्ड भयो, नेपाल पुलिस, हाम्रो एपिएफ र अन्य टोली पनि हुनुहुन्छ, अन्य टिमको पनि।
हजुर,
र कसरी हेर्नु भएको छ अन्य टिमलाई हजुरले?
अब अन्य टिम हेर्नुपर्दा चाहिँ सबैको मलाई लाग्छ सबैको स्ट्रङ छ।
हजुर
एपिएफ, आर्मी, डायमन्ड, पुलिस सबैको टिम चाहिँ एकदमै स्ट्रङ छ। त्यही माथि अब हाम्रो पनि स्ट्रङ छैन भन्नु चाहिँ छैन, हाम्रो पनि स्ट्रङै छ। सो हामीले चाहिँ आफ्नो फरेन प्लेयरसँग चाहिँ आफ्नो कम्बिनेसनहरू मिलाउन सक्यौँ भने चाहिँ हाम्रो पनि राम्रो हुनसक्छ। अब गेम हो, हारजित हुन्छ होइन, अब के ठ्याक्कै के होला भन्ने चाहिँ अब थाहा छैन।
हजुर हजुर, गेममै प्रदर्शनी गरेरै थाहा हुने कुरा हो।
हजुर,
र भर्खर मात्रै उदाउ प्लेयरको रूपमा चाहिँ तपाईँले चाहिँ अवार्ड जितिसक्नु भएको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यो अवार्ड चाहिँ मैले पाउँदै गर्दा चाहिँ मलाई एकदमै खुसी लागेको थियो। अब चाहिँ अब त्यो अवार्डको लागि चाहिँ अब आगामी दिनहरूमा अझै राम्रो गर्दै जानेछु।
र अब चाहिँ जुन तपाईँले कहीँ कतै मैले सुन्दै गर्दा यो दिदीको जित हो, मेरो दिदीले मलाई हेर्न नपाए पनि यो चाहिँ दिदीको खुसीको लागि हो भन्नुभएको थियो, अलिकति केही जोडिदिनुहोस् न त्यसमा।
म यहाँसम्म पुग्नुको कारण पनि मेरै दिदी हो, लगभग सबैलाई थाहा भएको कुरै हो र मैले हरेक इन्टरभ्यूमा म भन्दै आएको छु। मलाई भन्नुपर्दा चाहिँ मलाई भलिबलमा इन्ट्रेस्ट थिएन, मलाई अरू नै कुरामा इन्ट्रेस्ट छ। अहिले पनि छ, मेरो आफ्नै हबी पनि छ होइन, नभन्नु होला होइन, छ होइन।
अरू कुरा भन्नाले केही छ, केही भन्नु मिल्छ?
अब त्योभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई आफ्नो दिदीको ड्रिम लाग्यो, किनकि उसले चाहिँ उसको सपना थियो नि त, म चाहिँ नेसनल टिमबाट खेल्ने, मैले राम्रो गर्नुपर्ने चाहिँ उसको सपना थियो नि त। त्यही भएर उसले मलाई यो बाटोमा लिएर आएको। त्यही भएर नै म आफ्नो सपना भन्दा नि मेरो सपना, मेरो दिदीको सपनाको लागि चाहिँ म यो बाटोमा हिँडिरहेको होइन। अब आयो होला अहिलेसम्म 4 वर्षको जर्नीमा चाहिँ अप्स एन्ड डाउन जति नै आयो त्यही पनि म लागिरहेको छु। पछिसम्म आज नराम्रो भयो भोलि राम्रो होला भन्ने नि उनीहरूले सोचले नै म अगाडि बढिरहेको छु। र यस्तो जुन ठाउँमा मेरो दिदीले सोचे त्यस्तो ठाउँमा म लाइक अस्ति मैले जुन अवार्ड पाएँ त्यो टाइममा चाहिँ मैले आफ्नो दिदीलाई एकदमै मिस गरेँ, किनकि अब जुन ठाउँमा उसले सोचे त्यो ठाउँमा चाहिँ म छु हुँदै जाँदैछु नि त, तर ऊ चाहिँ मेरो साथमा आएन। यो कारण यो ड्युरिङ the यो मेरो जर्नीमा चाहिँ मेरो अर्जुन सरले एकदमै हेल्प गर्नुभयो, तर दिदीको लागि भए पनि गर्नुपर्छ भनेर चाहिँ मलाई अर्जुन सरले नै तानेर यहाँसम्म मलाई पुऱ्याउनु भयो, सपोर्ट गर्नुभयो, आफ्नो फ्यामिलीको आफ्नो छोरी जस्तै गरेर मलाई एकदमै सपोर्ट गर्नुभयो, फ्यामिलीले पनि सपोर्ट गर्नुभयो। एउटा छोरी त्यस्तो भइसकेपछि पनि म माथि ठुलो विश्वास गरेर मलाई यो जर्नीमा हिँड्न दिनुभयो, यो बाटोमा अझै पनि रोक्नु भएन, फुल सपोर्ट गर्नुहुन्छ। सबैको लागि चाहिँ म एकदमै धन्यवाद व्यक्त गर्छु।
हजुर, सबैको आशा भरोसाको एउटा केन्द्रबिन्दु नै अहिले आएर मिना सुनार भइसकेको छ।
हजुर
एउटा आफ्नो सन्तान गुमाइसक्दा पनि त्यही क्षेत्रमा चाहिँ अर्को छोरीलाई अगाडि बढ्नुपर्छ भनेर बढाउन खोज्नु, शब्दहरू बोल्नु र अगाडि बढ्न दिनु चाहिँ एकदमै गाह्रो कुरा हो। किनभने त्यही कारणले गर्दाखेरि मेरो छोरी गुमाए भनेर भनिरहँदाखेरि मिना सुनारलाई एकदमै विश्वास गर्नुभएको छ घर परिवारले।
हजुर हजुर।
र आज दिदी साथमा नभए पनि, भौतिक रूपमा नभए पनि भगवान्को घरमा गएर हेरिरहनु भएको छ होला।
हजुर, मलाई चाहिँ लाग्छ किनकि अब यताउता लाइक 2 वर्ष हुन लागिसक्यो होइन, त्यही पनि मलाई आफ्नै साथमा छ जस्तो लाग्छ, त्यस्तो टाढा गएको छ जस्तो नि लाग्दैन होइन। यस्तो सम्झिरहेको हुन्छु, यस्तो रियलमा देख्न नभए नि सपना देख्दा नि कति खुसी लाग्छ होइन। अनि आफ्नै साथमा छ जस्तो लाग्छ, त्यही नै मेरो लागि एकदमै मजबुत खम्बा भनेकै त्यही हो मेरो लागि चाहिँ। उसको सपना पुरा गर्छु भन्ने नै छ।
हजुर, यो जन्म मृत्यु भन्ने त अब तोकिएर आएको कुरा हो, भगवान्ले लेखेको कुरा हामी टालेर टाल्न सक्दैनौँ। तर पनि दिदीले जुन सपना देख्नु भएको छ तपाईँमाथि, त्यो पुरा गर्दै हुनुहुन्छ, अझै पनि गर्न बाँकी छ।
हजुर
तपाईँको हौसला, तपाईँको एउटा हिम्मत, तपाईँको जुनुन छ नि भित्र, जुन यो उमेरमा तपाईँले, यतिको उमेरमा तपाईँले जुन एउटा जिम्मेवारी बोकेर हिँड्नु भएको छ, अझै पनि मिना सुनारलाई इन्टरनेसनल रूपमा पनि हामीले देख्न पाऊँ, नेपालको झन्डा फरफराएर र परिवारको एउटा जिम्मेवारी बोकेर, काँधमा बोकेर चाहिँ जिम्मेवारी वहन गरेको देख्न पाऊँ र पुरा भएको देख्न पाऊँ।
हजुर हजुर।
र आम समर्थकहरूलाई मिना सुनार भनेर एकदमै माया गर्नुभएको छ धेरैले, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, लगभग मेरो सिचुएसन उहाँहरूलाई थाहा छ होला होइन। अनि अब सबैको सोच एउटै हुन्छ जस्तो नि मलाई लाग्दैन है, किनकि मैले यो क्षेत्रमा आउनभन्दा पहिला मलाई यस्तो केही थाहा नै थिएन नि त। अब मैले यो क्षेत्रमा आइसकेपछि चाहिँ लाइक सबै कुराहरू थाहा पाउनु पाएँ जब आफ्नो घर छोडेँ होइन। त्यति बेला चाहिँ मलाई लाइफ के हो भनेर बिस्तारै बुझ्दैछु। सानो उमेरमै म 13-14 वर्षको उमेरमै म घर छोडेर बाहिर बसेको होइन। जब घर छोडेर आमा बाबाको काख छोडेर बाहिर बस्दा चाहिँ जिन्दगीले चाहिँ एकदमै लाइक अब भन्न सुहाउँछ कि सुहाउँदैन मलाई थाहा छैन, तर सिचुएसन अनुसार भोगाइ अनुसार चाहिँ मान्छेहरू परिपक्व हुँदो रहेछ। म परिपक्व छु त भन्दैन, तर बाहिर नदेखाए नि मनभित्र छ क्या। लाइक अब एकचोटि घर छोडेपछि चाहिँ त्यस्तो थाहा हुँदो रहेछ होइन, बाबुआमा जस्तो हुँदैन, घर जस्तो अरू हुँदैन भन्ने थाहा हुँदैन। त्यस्तै मैले यो किन जोड्न चाहेँ भने अब सबै मलाई समर्थन गर्ने जति पनि दर्शक महानुभाव हुनुहुन्छ सबैले त भनेन होइन, तर सबैजना मध्ये एक दुईजना मात्र हुन्छ त्यस्तो बुझिनुहुन्न होइन। त्यो एक दुईजनाले गर्दा पनि जुन जर्नीमा म जुन बाटोमा हिँडिरहेको छु नि त्यो उसमा चाहिँ एकदमै इफेक्ट पार्दो रहेछ क्या। लाइक अब सबैले समर्थन गर्नुहुन्छ, खुसी लाग्छ होइन, त्यहीमा एउटा मान्छेले नराम्रो भन्दा चाहिँ मलाई मात्र होइन, म मेरो ठाउँमा सबै प्लेयर जति पनि प्लेयर हुनुहुन्छ उहाँलाई चाहिँ नराम्रो इफेक्ट पर्छ, भोगेको कुरा हो होइन। लाइक अब कसैलाई त मलाई यस्तो भन्यो म यस्तो गरेर देखाउँछु भन्ने हुन्छ, कसै मात्रै हुँदैन नि त। त्यस्तो गर्दा चाहिँ अब गेममा नि एक दुईजनाले गर्दा पनि कति इफेक्ट पर्दो रहेछ भन्ने नि हो, तर धेरै जस्तोले सपोर्ट गर्दै आउनुभएको छ, त्यो उहाँप्रति चाहिँ एकदम आभारी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सधैँ नै, सधैँको लागि, सधैँभरिलाई।
समयको लागि धेरै धेरै धन्यवाद। र यो पिएम कपमा चाहिँ च्याम्पियन बन्न सफल हुनुहोला, हाम्रो अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you so much, support गरिदिनु होला सबैजनाले होइन। Thank you.
okay.